आजकल म धेरै कुराहरू सिक्दैछु, स्पेसली आफ्नो लागि टाइम निकाल्न। पहिला सधैँ बिजी हुनुपर्छ जस्तो लाग्थ्यो, अनि त्यही भएर म आफूलाई कम्प्लिटली इग्नोर गर्थेँ। अहिले चाहिँ म बिस्तारै बुझ्दैछु कि रेस्ट लिन पनि इम्पोर्टेन्ट छ भनेर। पहिला म मेन्टली टायर्ड हुँदाखेरि झन् बिजी हुन खोज्थेँ, आफूलाई त फ्री राख्न नै खोज्थेन। सायद आफ्नै फिलिङसँग बस्नु डर लागेर होला। मलाई लाग्थ्यो कि म जति बिजी भयो, म त्यति ठिक हुँदै जान्छु भनेर, तर रियालिटी त म आफूबाट नै भागिरहेको रहेछु। अहिले बुझ्दैछु कि मेन्टली टायर्ड हुँदाखेरि पज लिनु पनि कम्प्लिटली ओके हो। सधैँ स्ट्रङ बनिराख्नु पर्दैन, कहिलेकाहीँ रेस्ट गरेर फेरि उठ्नु पनि एउटा पावर नै हो। त्यही भएर आजकल म सानो सानो रुटिनहरू इन्जोय गर्न थालेको छु, जस्तो कि स्किन केयर गर्ने। लाइफ अझै पनि पर्फेक्ट छैन, स्ट्रेस पनि छ, ओभर थिङ्किङ पनि हुन्छ, तर अहिले सबै कुरा एकैचोटि सल्भ गर्न खोज्दिनँ म। I'm just trying to become a better version of myself, because at the end of the day, growth भनेको ओभरनाइट हुँदैन। सानो सानो स्टेपले नै मान्छेलाई स्ट्रङ बनाउँदो रहेछ। सो if life अहिले मेसी छ भने पनि किप गोइङ। वान डे तिमी आफैले आफ्नो प्रोग्रेस हेरेर प्राउड फिल गर्छौ।